हाम्रो देशलाई सतीले सरापेको देश त्यसै भनेको होइन रहेछ। जो व्यक्ति जसले आफ्नो ज्यानको बाजी राखेर देशको लागि खेल्छ, उसैको घरको अवस्था हेर्ने हो भने आँखाबाट आँसु कतिखेर झर्छ थाहा नै हुन्न। यतिसम्म कि सुत्ने ठाउँ धरी छैन। उहाँले देशको लागि 8-9 वर्षदेखि खेल्दै आइरहनु भएको छ। कतिचोटि खुट्टा मर्कियो होला, कतिचोटि हात मर्कियो होला, तर उहाँलाई कुनै कुराको नि परवाह छैन। आफूलाई जेसुकै होस् मतलब छैन, मतलब छ त केवल देशको। तर यो देशले उहाँलाई के दियो? अरू देशको नेसनल प्लेयरको शान नै बेग्लै हुन्छ। बिचरा हाम्रो देशको नेसनल प्लेयरहरू लोकल गेम खेलेर आफ्नो गुजारा चलाउँदै आएका छन्। गीता राणा नाम नै काफी छ। गीता भन्ने बित्तिकै मनमा एक छुट्टै किसिमको आनन्द अनि खुसी मिल्छ। जब उहाँले मैदानमा 12 नम्बर जर्सी लगाएर खेल्नुहुन्छ, तब हामी नेपाली फुटबल फ्यान्सलाई भने कुनै पनि टेन्सन हुँदैन। ए गीता छ है, रोकिहाल्छ नि। सारा नेपाली फुटबल फ्यान्सको ढुकढुकी हो गीता राणा। जब उहाँको भ्लगमा उहाँको घरलाई देखे, कसम यो मनलाई भने सम्हाल्न सकेन। थोरै भए पनि सहयोग गर्छु, दिदीको घरमा एउटा इँटा भए पनि थप्ने काम गर्छु भनेर सोच आयो। एक मनले त सोचे दिदीको त्यत्रो फलोवर्स छन्, दिदीले एकचोटि मात्र बोल्दैमा सहयोग गर्नेको हुल लाग्ने थियो, होइन दिदीले किन भन्नु भएन भनेर सोचिरहेको थिएँ। र आज फाइनली उहाँले सहयोगको लागि अपिल गर्नुभएको छ र यो कामलाई साथ दिएका छन् सन्तोष तामाङ भन्ने एकजना व्यक्तिले। देख्न सक्नुहुन्छ, नम्बर स्क्रिनमा रहेको छ, तपाईँले पर्सनल पनि कल गरेर सोध्न सक्नुहुन्छ है। गीता दिदीलाई हामीले सधैँ मैदानमा सपोर्ट गर्यौँ र यो पटक भने रियलमा सपोर्ट गर्नु पर्नेछ। एउटा नेपाली फुटबल फ्यान्सले चाह्यो भने जे पनि गर्न सकिन्छ भनेर यी काम नभएको एन्फा र सरकारलाई हामीले गतिलो उदाहरण दिने मौका आएको छ। हामीले सधैँ एन्फालाई विरोध गर्दै आएका छौँ र यो पटक भने एन्फालाई यसरी झापड हानौँ कि उनीहरूको सात पुस्तालाई याद रहोस्, ताकि नेपाली फुटबल फ्यान्स को हो भनेर। मेरो भिडियो 3-4 लाखजनाको मोबाइलमा पुग्छ। एकचोटि सोचौँ न, 3-4 लाखजना मान्छेले 100 रुपियाँ मात्र सहयोग गर्ने भने कति धेरै हुँदो रहेछ भनेर। 30-40 लाख पैसा उठ्दो रहेछ। र अहिलेको जमानामा यो 100 रुपियाँ भनेको हाम्रो लागि खाजा खर्च हो। र एक दिन हामीले खाजा नखाएर दिदीलाई सहयोग गर्ने हो भने दिदीको घर बन्छ। र जुन दिन घर बन्छ त्यो दिन हामी सबैको लागि एउटा प्राउड मोमेन्ट हुन्छ, मनमा छुट्टै किसिमको आनन्द, खुसी, वाह महसुस हुन्छ। र त्यो दिन भने दुनियाँको सबैभन्दा भाग्यमानी तपाईँहरू नै हुनेछ, किनभने सेवा गर्न पाउनु भाग्यमानीले मात्र पाउँछ। मैले 5000 दिदीलाई सहयोग गरिसकेँ र तपाईँहरू पनि दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने दिदीको खाता नम्बर दिएको छु, दिदीको क्युआर दिएको छु, स्क्रिनमा हेर्नुहोला। यही सही समय हो एन्फालाई गतिलो झापड हान्ने। यो एउटा क्रान्ति हो। आज हामीले सहयोग गरेर दिदीको घर बनाएर साबित मात्र गर्न सक्यो भने अब आउने खेलाडीहरूले यस्तो अवस्थामा फुटबल खेल्नु पर्ने छैन। यो कुरा घर बनाउने मात्र होइन, यो त कुरा हो नेपाली फुटबल बचाउने। यो भिडियोलाई यसरी सेयर गर्नुहोस् कि नेपालको हरेक एक एक फुटबल फ्यानसम्म पुगियोस्। जाँदा जाँदै दुई हात जोडेर भन्छु, प्लिज नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु होला। Thank you so much.